सक्छ। नलेखिएको एउटा कथा, कविता यस किसिमको छ। माफ गर्नुहोस् महाशय, अन्जानमै अन्जानमै फेरि एकपल्ट ठोकिए हाम्रा आँखाहरू। अचेल चस्माभित्रकै मौन आँखाहरू चिहान नपाएका तकमा झैँ, चिहान नपाएका तकमा झैँ अल्मलिएका छन् एकहोरो यायावरीय सपनासँगै। फगत फगत नाङ्गिए झैँ रहस्यका सत्यहरूमाझ अन्यल सुमसुमे रहेछन् किनाराका आवाजहरू बिल्कुल अनिदो छ र बिल्कुल अनिदो छ प्रतिबन्धित ओढार झैँ प्रमिथसको प्रतीक्षामा आदिम सडक एउटा अत्यास लाग्दो बिहानीमा। समयको पर्दामा सबै बिर्सिसकेका अनुहारहरू टेकेर स्मृतिको वैशाखी बाँचिरहेछन्, बाँचिरहेछन् शून्यताको आर्तनादभरि। अचेल परेवाहरू परेड खेल्छन् बतासमा र बेसुर गुनगुनाउँछन् आतङ्कको भारभरि र पोखिन्छन्, र पोखिन्छन् चक्रव्यूहको चन्द्र सूर्यबाट आँसुका मृदु हरफहरू र सँगसँगै एउटा आकाश खसिदिन्छु म। सायद कतै छेलिएको थियो, सायद कतै छेलिएको थियो इतिहासको नयाँ घुम्ती पर्खेर अविरल बगिरहने रक्ताम्य भूमिगत नदीहरू, अनवरत यात्रारत अराजक अक्षरहरू, जसरी जसरी अल्मलिएको छ भूगोलका असङ्ख्य रेखाहरूभित्र हाम्रो खरखर्कने नक्सा, जसरी बेठेगान छ, जसरी बेठेगान छ भित्ति झैँ क्यालेन्डरभित्र हाम्रो खरखर्कने दिन। माफ गर्नुहोस् महाशय, अन्जानमै फेरि एकपल्ट ठोकिए हाम्रा आँखाहरू, जसरी ठोकिन्छन् हरेक युद्ध जितेको योद्धाको स्यालुट र डगमगाइरहेको समयको रुखबीच लुप्टिरहने।